नमस्कार सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा आज मिति 2080 फागुन महिनाको 9 गते बुधबार लघुकथा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले 3 थान लघुकथाहरू लिएर उपस्थित भएको छु। आजको भाग 855 हो। अहिले रातको 7:45 बजिसकेको छ। आजको कार्यक्रम एकदमै नितान्त नौलो रहेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु। आज हामी अतिथिसँग लघुकथाभित्रको कथा खोज्ने कोसिस गरिनेछ र आजका हाम्रा लघुकथाकार आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर विदुर चालिसे। म सबैभन्दा पहिले आजका हाम्रा अतिथि डाक्टर विदुर चालिसे सरलाई यहाँ जोड्न गइरहेको छु। यहाँ एडिटिङ देखिरहेको छ। त्यसभन्दा अगाडि म यहाँ स्क्रिनमा थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु। निरौला नारायण प्रसाद, रचना शर्मा म्याम, मिसु श्रेष्ठ थपलिया, रमेश सुवेदी आदि सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई हार्दिक कार्यक्रममा हार्दिक स्वागत तथा नमन भन्दै म आजका हाम्रा अतिथि डाक्टर विदुर चालिसे सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार।
सर, आज हामीले नयाँ एकदम नितान्त नौलो यो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आज हामीले सरकै 3वटा लघुकथाहरू र ती लघुकथाभित्रको कथा खोज्ने हाम्रो प्रयास छ। सर, सबैभन्दा पहिले सर सबैभन्दा सर्वप्रथम म सरलाई कार्यक्रममा स्वागत गरिसकेपछि म आज सरलाई पहिलो एउटा प्रश्न सोध्दैछु। सरको हजुरको साहित्यिक परिचय दिन अनुरोध गर्दछु। सबैभन्दा पहिले म
मेरो परिचय अब मैले नै आफैले के दिने, म लेखक हो। अब मैले त्रिभुवन विश्वविद्यालय विद्यावारिधि गरेको, म प्राध्यापन गर्थेँ, अहिले रिटायर हो। म साहित्यिक कृतिहरू, मेरो लघुकथा सङ्ग्रह मेरो 7वटा छ।
हजुर
अनि साहित्यिक सिद्धान्तहरू, लघुकथाको सिद्धान्तको बारेमा लेखेको किताब एउटा छ।
हजुर
अनि 7वटा लघुकथा सङ्ग्रहहरूमध्ये 2टा नेपालीमा छ अनि 4वटा अङ्ग्रेजी र नेपालीमा र अङ्ग्रेजीमा दुइटैमा प्रकाशित छ, ट्रान्सलेसन भएर। अनि एउटा चाहिँ लघुकथाको प्रयोग सम्बन्धी किताब छ, जसलाई हामी लघुकथा अलगको रूपमा हामी परिचित गर्छौँ। मेरो कविता पनि विधा हो, मेरो भाषा साहित्य सबै, भाषा साहित्य, भाषा अनुसन्धान सबै विषय हो। म जोरपाटी आरुबारीमा बस्छु। मेरो परिचय
हस्, धन्यवाद सर। म आज पहिलो लघुकथा सरको भूमिगत को लघुकथा म वाचन गर्न गइरहेको छु।
हजुर। हजुर।
यो लघुकथा मलाई पनि अति नै मन पर्यो। मैले पनि 2-3 चोटि त पढेँ यो लघुकथा। आजका हाम्रा अतिथिको यहाँ लाइन कटिएको छ। म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथा छ भूमिगत डाक्टर विदुर चालिसेको। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। यो बोलको गीत सुनेपछि रातभरिको निन्द्रासँगै देउसीका भुइँमा खुट्टा हुँदैनथ्यो। तर तिहारको बेलामा देउसीको रमाइलो हुन्थ्यो नै। यसका साथै निरङ्कुशताको परिवर्तनका लागि जागरणको बोलको यो गीतले मन लाग्दथ्यो। देशमा परिवर्तन भयो भने राजा नै हुन्छु जस्तो ऊर्जा उठ्थ्यो। घरमा सुरुक्क छिरेर आमासँग लाडे पल्टेर भनिन्थ्यो, म पनि राजा हुन्छु अब।
आँखामा खुसीको आँसुका साथ एक थोपा जीवन जलेको आँसु तप्लक्क भुइँमा खस्थ्यो। उहाँको मजेत्रोमा मेरो खुसी लटपटिन्थ्यो, एक्कासी कराउँथे, आमा म राजा भएँ भने हजुर मुमा बडा महारानी। आमाले रोदन र हाँसोको सम्मिश्रणको प्रभावले निलो ओठ खुब फरफराउनुहुन्थ्यो। उहाँको निशब्दले म भविष्यको आशा कुरेर बसिरहन्थेँ। एक दिन, दुई दिन, तीन दिन, महिना दिन, वर्ष दिन अथवा कुनै पनि दिन, त्यो दिन आमाले देख्न सक्नु भएन। मृत्युको सास जाने बेलामा एकपटक मैले केटाकेटीमा देउसी खेल्दा सुनेको गीत र मेरो आशा बारे आशीर्वाद दिएर भन्नुभयो, त राजा भइस् भने आमाको गरिबीको व्यथाको ऋण तिरेस् है। मेरो आँखा एकोरियो, ओठ सुके, अनुहार निलो भए। आँसुको थोपा कसो कसो आमाको मुखमा पर्यो। तत्कालै उहाँले शब्दका साथ प्राण त्याग गर्नुभयो। मनमा लाग्यो, अन्तिम सासमा आमाका लागि एक थोपा आँसुको जल। मेरो घरमा त्यो वर्ष आमाको बरखी परेकोले तिहारमा देउसी खेल्न कोही आएनन्। पर पर गाउँका घर घरमा केटाकेटी र युवाहरूको देउसी गीत सुनिरहेको थिएँ। गाउँ गाउँमा सुत, सहर सहरमा सुत, यो देशको मुहार हर्नलाई। मेरो मनमा एक्कासी एक प्रश्न उठ्यो र चिच्याउँदै कराएँ, तिमीहरू राजा बन्दैनौ। मेरो अगाडि लागिरहेका वर्तमान राजाहरूलाई यसो चियाएर रक्सी पसलतिर हेरेँ। तिहारको बेला कोरा बारेको पहिरनमा मलाई उनीहरूले थुमथुम्याउँदै भने, यो पनि जमानाको भूमिगत लडाकु हो। फिस्सा हाँसेर पर परसम्म राजा भेटेर मक्ख परे। यो लघुकथा यहीँ समाप्त भएको छ। म आजका हाम्रा अतिथि डाक्टर विदुर चालिसे सरलाई फेरि यहाँ जोड्न गइरहेको छु। यहाँ हेडिङ देखाइरहेको छ। सबैभन्दा
हार्दिक धन्यवाद।
धन्यवाद सर।
यो शीर्षक भूमिगत राजनीति गर्ने लडाकुहरूको दुर्दशा।
हजुर।
नेपाली समाजमा 10 वर्ष जनयुद्ध लड्यो, तर लडे मानिसहरू 10 वर्षभन्दा अगाडि 2006 सालदेखि कम्युनिस्ट पार्टीमा लागे, 2004 सालदेखि काङ्ग्रेस पार्टीमा लागे, 1987देखि प्रजा परिषदमा लागे। अर्थात् देशको मुभमेन्टमा, देशको परिवर्तनका लागि जो जो सोझा साझा जनताहरू लागे, तिनीहरूलाई आश्वासन बाँडेर जुन जुन समयमा जुन जुन शक्तिहरूले आफ्ना भूमिगत शैलीका आधारबाट काम गरे र उनीहरूलाई के बनाइएको थियो भने प्रजातन्त्र आयो भने तिमी राजा हो जस्तै हुन्छौ, अथवा गणतन्त्र आयो भने तिमी राजा जस्तै हुन्छौ, तिमीले स्वतन्त्रता पाउँछौ, तिमीले सबै कुरा पाउँछ, खाना पाउँछौ, लाउन पाउँछौ, गरिबी जान्छ, तिमीले पढ्न पाउँछौ, तिमीलाई सेवा सुविधा सुख सुविधा सबै हुन्छ। त्यो सुनेर त्यो सन्देश कसले दिइराखेको छ भन्दाखेरि गाउँ गाउँबाट उठ भन्ने गीतले मान्छेलाई कलाकारहरूले विभिन्न मञ्चमा गाएर सुनाइराखेका छन्। संयोगवश प्रजातन्त्र आयो, फेरि प्रजातन्त्र आयो, फेरि गणतन्त्र आयो, तर अहिले ती भूमिगत रूपमा हिजो बसेका मान्छेहरू जो छन्, हिजो देखेको सपना कति ठुलो सपना थियो भन्दाखेरि राजा एउटा थिए त्यति बेला, आज एउटा, आज सबै राजा हुन पाइन्छ भन्ने जुन सपना बाँडिएको थियो, त्यो बाँडिएका सपना मध्ये जो भूमिगत रूपमा बसेको कार्यकर्ता छ, उसको सपना, उसको मनोगत सपना यति ठुलो उच्च थियो कि उसले आमालाई पनि म यदि सब मेरो आमा पनि बडा महारानी, मुमा बडा महारानी हुन सक्छिन् यदि म राजा भएँ भने, किनभने जनताको शासन आएपछि त म पनि राजा हुन सक्छु नि भन्ने एउटा त्यो भावना, विचार अथवा चाहिँ त्यो लोभ नेतृत्वगणले विभिन्न राजनीतिक पार्टीले बाँड्दै हिँडे। तर आमाको दुःख गएन, छोराको राजा हुने सपना पनि पुरा भएन। अनि आमाले राजा छोरा, आमाले सोचेको जुन बडा महारानी हुने कुरा सोचेको कुरा त परै जाओस्, आमाको हिजोको दुःखको दिन पनि आएन। त्यो दिन नआउँदै आमा सपना, त्यो सपना बोक्दा बोक्दै आमा मरिन्। छोराको दिन पनि त्यसै छ। त्यसकारण भूमिगत जीवन, भूमिगत शैली हाम्रा लागि जति कठोर छ, ती आमाको भूमिगत हुने अवस्था अथवा स्वर्ग जाने अवस्था पनि त्यति नै पीडादायी छ भन्ने यसको यो कथाको मूल अंश हो। यसमा विभिन्न मिथकहरू प्रयोग भएका छन्। अब स्वतन्त्रताको कुरा छन्, अन्यायको कुरा छन्, कालरात्रिका कुरा छन्, नेतृत्वगणले बाँडेका के अरे मनोगत त्यो फोस्रा आश्वासनहरू छन्, अनि आश्वासन युद्धमा होमिएका मान्छेहरू अथवा आन्दोलनमा होमिएका मान्छेहरूको जुन आशा भरोसाको कुरा जुन बाँडिएको थियो त्यो बाँडिएको आज कुनै प्राप्त भएको छैन। हिजो कैयौँ मान्छेहरू मरे, कति कैयौँ शहीदहरू भए, कतिले आफ्नो शहादतमा के अरे ज्यान चढाए, तर तिनीहरूका परिवार, तिनीहरूका जीवन, तिनीहरूका भावना, तिनीहरूका के अरे देश प्रेम, तिनीहरूको चाहिँ आफ्नो जीवनशैली कुनै परिवर्तन भएको छैन। झन् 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 देश चाहिँ खराब खराब प्रवृत्तितिर अग्रसर भइराखेको छ। एक दिन कतै देश नक्सामा देखिँदा देखिँदै देश आफै त भूमिगत हुने होइन। यस्तै किसिमको अव्यवस्था, यस्तै किसिमको लहडबाजी, यस्तै किसिमको हुल्लडबाजी, यस्तै किसिमको चाहिँ चरित्र, नेतृत्वको चरित्र र नेता नेतृत्व गर्ने मानिसहरूको चाहिँ सोचका कारणले जसरी बुढी आमा, आमा भन्ने त्यहाँ अर्थ एउटा मातृभूमिलाई त्यहाँ प्रस्तुत गरिएको छ प्रतीकात्मक रूपमा, र जसरी आमा चाहिँ एउटा मरेर भूमिगत भइन्, छोरो हिजो युद्धमा भूमिगत थियो, आज देश पनि कतै भूमिगत हुने अवस्थामा त छैन भन्ने एउटा क्वेसन यो लघुकथाले प्रस्तुत गरेको छ। यो लघुकथाको मूल मर्म यो हो, यो कथाको सन्दर्भ चाहिँ यो हो भन्ने मेरो बुझाइ छ। धन्यवाद।
धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू मैले देखिरहेको छु। गणेश अधिकारी सरलाई मैले देखिरहेको छु, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन। श्री प्रसाद पोखरेल सबैमा इटहरीबाट नमन भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै लक्ष्मण ज्ञवाली सरले पनि सम्पूर्ण लघुकथा प्रेमी स्रष्टाहरूमा रूपन्देहीको नमस्कार भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन। अनि योग प्रसाद उपाध्याय चापागाई, नवराज शर्मा, इन्दिरा चापागाई, मिसु श्रेष्ठ थपलिया, लोकनाथ पुडासैनी, लता केसी, रचना शर्मा, उमानाथ दाहाल र सुनिता निरोला पौडेल, गोम विक्रम, पिपी कोइराला, त्रिलोचन ढकाल, ध्रुवराज थापा, सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा रुद्र अधिकारी सर पनि यहाँ मैले देखिरहेको छु। म सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा कार्यक्रममा हार्दिक स्वागत तथा नमन भन्दै आजको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। अहिले सरको यहाँ हाम्रो सरसँग हाम्रो सम्पर्क विच्छेद भएको छ। फेरि सम्पर्क भयो भने म सरलाई एउटा फेरि अर्को क्वेसन पनि सोध्नेछु। तबसम्म म अर्को लघुकथा म वाचन गर्न गइरहेको छु। अर्को लघुकथा छ थाप्लो शीर्षकको लघुकथा, डाक्टर विदुर चालिसेको लघुकथा यसरी सुरु भएको छ। तँलाई हेर, मलाई हेर, सबैतिर हेर। आक्रान्त परायणद्वारा मन्तव्य पोखिरहेका थिए। पोखिएका मन्तव्यका तरल पदार्थले न हिउँ भेटाउँथ्यो न त ज्वालामुखी। उकासको लाभा नै उछिट्याउँथ्यो। मन्तव्यको चर्को प्रभावले भुइँतिर टेकिरहेका संसर्गीहरू निदाएथे। उत्सर्गीहरू गफका मस्तानामा आश्वासन हानिरहेका थिए। एकजनाले हाँसोका बीचमा साथीलाई भन्यो, ओइ तेरो थाप्लो छाम त। साथी झस्कियो। एक उत्सर्गीले खुट्टा छाम्यो, अर्कोले भुइँमा कोतर्यो, अर्कोले नाक नेपायो, अर्कोले दारी सेपायो।
बेजोड हाँसोका बीचमा आक्रान्त परायणले चिच्याउन थाले, बुझ्नु अब कसैलाई छुट हुने छैन। हल्लाखोर र कामचोर मान्छेहरू लुसु लुसु बाहिर निस्के अनि अर्को मितव्ययी भुँडेलाई भेटेर सोधे, भर्खर? हस्पिटल जान लागेकोले परेकोले। ओहो, सम्मानका लागि तपाईँको नाम लगातार आएको थियो त। त्यही त, सम्मान लिनलाई पनि भ्याउँदिन, अन्तै काम पर्छ धेरै। हल्लाखोर र कामचोरहरू बाहिर बखान गर्न लागे। वास्तवमा यो भुँडेले थाप्लोमा हात राखिदियो भने त हामी जस्ता भन्ट्याङ भुन्टुङ त किचिक्कै हुन्छौँ। खुइलिरहेका र खुइल्याइरहेकाहरू एक अर्कोलाई थाप्लोमा हात राख्न खोजिरहेका थिए। उनीहरूलाई जीवन पर्यन्तमा शिवजी बन्ने धुन थियो। एकजना भद्रले कराए, अब हातमा थाप्लो राखे मात्रै परिवर्तन हुन्छ। हाँसी हाँसी मेरो मन पनि रुन थाल्यो। हात थाप्लोमा राखौँ कि थाप्लोमा हात राखौँ? यो लघुकथा पनि समाप्त भएको छ। यो आजको यो दोस्रो लघुकथा। म यहाँ फेरि हाम्रा आजको अतिथि डाक्टर विदुर चालिसे सरलाई फेरि जोड्न गइरहेको छु।
धन्यवाद म्याम। यो थाप्लोमा हात,
हजुर।
हामी यस्तो अन्य मनस्थितिमा छौँ कि हामीले जो सोचिराखेका, जे देखिराखेका छौँ त्यो गर्न सक्दैनौँ, जे प्राप्त गरिराखेका छौँ त्यो भोग्न सक्दैनौँ, जे कुरा हामीले प्राप्त गर्न खोजेको त्यो कुराका प्राप्त गर्न सक्दैनौँ, जे कुरालाई हामीले आकलन गरिराखेको छ, प्राप्त गर्नको लागि खोजिराखेका छौँ त्यो कुरा हामीले प्राप्त गर्न सक्ने अवस्था छैन।
हजुर।
हामीले जे बुझिराखेको छ त्यो बुझेको फरक छ। यस्ता अनगिन्ती कुराहरू हाम्रो जीवनभित्र चाहिँ विसङ्गति नै विसङ्गतिहरू हाम्रो जीवनमा छ र त्यो विसङ्गतिको निर्माणकर्ता को हो भने हाम्रो परम्परागत संस्कृतिभित्र रहेको आशीर्वाद दिने जुन परम्परा छ, एकले अर्कोलाई आशीर्वाद दिने, आफूभन्दा तलकालाई जुन आशीर्वाद दिने, थाप्लोमा हात राखिदिनु भनेको आशीर्वाद दिनु हो एउटा अर्थमा भने, अर्को अर्थमा यो थाप्लोमा हात राख्ने परम्पराले के बुझिन्छ भन्दाखेरि दिगदारीको अवस्थालाई पनि बुझिन्छ। एउटा के अरे माथिल्लो आफूभन्दा माथिको व्यक्तिले आशीर्वाद दियो भने पनि थाप्लोमा हात राखिदिन्छ। अर्को चाहिँ के देखिन्छ भन्दाखेरि आफै दिगदार भएर बसेको अवस्थामा पनि यो मान्छेले आफूले आफैलाई पनि थाप्लोमा हात राख्छ। भनेपछि यो थाप्लोमा हात राख्ने जुन एउटा मानवीय एउटा शैली छ, चरित्र छ, त्यसलाई वातावरणले के अरे समाजले चाहिँ त्यसलाई चाहिँ निर्माण गरिराखेको हुन्छ। परिस्थितिवश यदि ऊ सकारात्मक छ, उसका समयहरू सकारात्मक छन् र सकारात्मक ढङ्गले उसका चाहिँ जीवनहरू चलिरहेका छन् भने उसलाई आशीर्वादको वर्षा प्राप्त भइरहेको छ। यदि उसले उसमा चाहिँ एउटा व्यक्ति जो निरपराध व्यक्ति छ, एउटा चाहिँ निर्धन व्यक्ति छ, दुखी छ, पीडित छ, संवेदित छ, त्यस्तो व्यक्तिमा यदि कसैले उसैलाई थाप्लोमा हात राखेर आशीर्वाद दिँदैन भने ऊ दुःखको भुमरीमा बसेर आफूले आफैलाई थाप्लोमा हात राखेर दुःखको जीवन बिताउनु पर्नेछ। यो एउटा नेपाली समाजको अहिलेको वस्तुगत चरित्र र चित्रणलाई यो कथाले चाहिँ प्रस्तुत गरेको छ। यसले डबल स्ट्यान्डर्डको अर्थलाई चाहिँ प्रस्तुत गरेको छ। एकातिर सहयोग हुनेहरूले चाहिँ जसलाई अब हाम्रो समाजमा अहिले प्रचलन पनि छ नि, केही प्राप्त गर्नु पर्यो भने ब्याङ्कमा ऋण लिन पर्यो, जागिर खान पर्यो, विदेश जानु पर्यो, काहीँ केही सुविधाहरू प्राप्त गर्नु पर्यो, यद्यपि बिरामी हुँदाखेरि पनि सोर्स लगाउनु पर्ने अवस्था छ, नेतालाई भनाउनु पर्ने अवस्था छ। त्यस्तो अवस्थामा यदि कसैको कोही मान्छेको आफ्ना आफन्तहरू कोही ठुला मान्छे छन्, ठुला व्यक्ति छन्, राजघराना छन्, होइन नेतृत्व घराना छन् भने उनीहरूका कामहरू चाहिँ के छन् भने सहजै भनसुनमा जस्तो सुकै तल्लो स्तरको योग्यता भए पनि काम हुन्छ, जतिसुकै उसले चाहिँ मतलब के भन्छ दुःख पाए पनि उसलाई सहयोग हुन्छ। तर जसको केही छैन, उसलाई कसैले पनि सहयोग गर्दैन र भन्सुन उसको लागि, भन्सुन भन्ने शब्द चाहिँ के छ भन्दाखेरि उसका लागि चाहिँ के छ भने थाप्लोमा हात राख्नुपर्ने एउटा अवस्था छ। त्यसकारण हाम्रो देशभित्र एउटा सिस्टमले काम गरिराखेको छैन। हाम्रो देश, हाम्रो समाज, हाम्रो प्रवृत्ति, हाम्रो चरित्र, हाम्रो शैलीलाई चाहिँ हामीले सिस्टमलाई चाहिँ आत्मसात गरिरहेका छैनौँ, नीति नियमलाई आत्मसात गरिरहेका छैनौँ। हामी आफ्नो अनुकूल नीतिलाई व्याख्या गरिरहेका छौँ। आफूलाई जसले बल पुगेर नीति नियमलाई चाहिँ प्रयोग गर्न सक्छ उसले नीति नियममा लेखेको भए पनि त्यो के हुन्छ भन्दाखेरि उसले त्यसलाई भत्काइदिएर आफ्नो पक्षमा चाहिँ अनुकूल नियमलाई अनुकूल बनाएर नियमलाई प्रस्तुत गर्छ, बनाइदिन्छ र त्यही अनुसार निर्णय गर्छ। हाम्रो समाजको जुन अहिलेको एउटा परिस्थिति छ, चरित्र छ, त्यो चरित्रलाई चाहिँ नेपाली समाजको भएको अव्यवस्थाको चरित्रलाई चाहिँ यो कथाले थाप्लो भन्ने शब्दले एउटा चाहिँ के को केतिर कथागत दृष्टिगोचर गोचर गर्छ भन्दाखेरि हुने के अरे बल पुग्नेको सबै कुरा हुन्छ, बल पुग्दैन भने ऊ चाहिँ सडकमा पछारिन्छ भन्ने सन्देश यो लघुकथाको मुख्य पक्ष हो भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद सर। म सरलाई यो लघुकथामा मैले एउटा प्रश्न राखेँ सर। अहिले वाचन गरिएको लघुकथाभित्रको लघुकथा के हो सर? यस्ता खाले लघुकथाले चाहिँ बौद्धिक पाठकको अपेक्षा राख्छन्। हामी जस्ता सामान्य पाठकले यस कथालाई के भनेर बुझ्नु सर?
यस्तो ल, अब यस्तो हुन्छ। अब अहिले नेपाली समाजमा चलेको, अहिले वर्तमान नेपाली समाज हामीले जेलाई लघुकथा भनिरहेका छौँ, लघुकथा साहित्यमा साहित्यिक अर्थहरू तीन प्रकारका हुन्छन्।
हजुर हजुर
अभिधात्मक अर्थ हुन्छ, व्यञ्जनात्मक अर्थ हुन्छ, व्यङ्ग्यात्मक लक्षणात्मक अर्थ हुन्छ, व्यञ्जनात्मक व्यङ्ग्यात्मक अर्थ हुन्छ। अब हाम्रो अहिले मैले यसो हेर्दा मेरो विचारमा यो अब त्यस्तो अब नलाग्न पनि सक्छ अरूलाई, हामीले कुन शब्दको कुन कथाको कथागत अर्थलाई हामीले बुझ्ने, सामान्यतया मतलब अभिधात्मक अर्थका सब के अरे कथागत चेत भएका लघु कथाहरूले चाहिँ हामीलाई के गर्छन् भन्दाखेरि अलि सजिलो, सरल र अलि खालको हाम्रो बुझाइमा अलिकति प्रभाव पार्छ र हामीलाई बुझाउनु सजिलो हुन्छ।
हजुर।
र त्यसका सीमाहरू के हुन्छन् त भन्दा ती अभिधात्मक टाइपका चाहिँ के हुन्छन् भने अलिकति बढी सोझो सिधा प्यारलल एउटा सन्दर्भमा चाहिँ मतलब कथाको प्रवृत्ति, कथाको घटनाको बुनाइ चाहिँ त्यस्तो खालको हुन्छ र त्यसले स्वाभाविक रूपमा एउटा शब्दकोशीय दृष्टिकोणले त्यसलाई भन्दाखेरि शाब्दिक अर्थको सोझो अर्थ बाहेक के पनि दिँदैन। र अब लघुकथामा मेरो विचारमा अब सबैले भन्छन् त्यही, लघुकथामा अलिकति ड्रामाटाइज हुनुपर्छ, लघुकथा अलिकति व्यञ्जनात्मक हुनुपर्छ, अलिकति चोटिलो हुनुपर्छ, अलिअलि भए व्यङ्ग्य पनि हुनुपर्छ, अलिअलि त्यसमा सरल सिधा रेखाका हुने अलि ट्विस्ट गरिएको भाषालाई प्रयोग गरिएको हुनुपर्छ। शीर्षक र सन्देशको बिचमा ट्विस्ट भन्नुको अर्थ के हो भने त्यहाँ लक्षणालाई प्रस्तुत गर्नु भनेको हो। व्यङ्ग्य पनि मिसाउनु भनेको व्यञ्जनालाई पनि प्रयोग गर्नु भनेको हो। चोटपूर्ण भनेको भन्नुको अर्थ लक्षणालाई प्राथमिकता दिनु भनेको हो, त्यहाँ अभिधात्मक साहित्यिक मूल्य अर्थलाई दिनु भनेको होइन। त्यसकारण चाहिँ लघुकथाले काहीँ न काहीँ एउटा गुरुत्वपूर्ण एउटा प्रभाव यसलाई चाहिँ मनोवैज्ञानिक रूपमा त्यो लघु कथाको घटनाले पाठकलाई चाहिँ मनोवैज्ञानिक एउटा चाहिँ कथात्मक थेरापी, झिल्का रूपी थेरापी जब एउटा पाठकलाई गर्छ भने त्यो लघुकथा बढी प्रभावकारी हुन्छ। अब जहाँसम्म बौद्धिकताको कुरा बुझिँदैन भन्ने कुरा हो, जति जति बौद्धिक उचाइमा, किनभने अब सबैले लेख्ने कथा लघुकथाहरू एकै स्तरका नहुन पनि सक्छन्, त्यो अपेक्षा गर्नुपर्ने, किनभने त्यहाँ लेखकको आफ्नो अध्ययनको कुरा हुन्छ, चेतना स्तरको कुरा हुन्छ, उसको चाहिँ घटनालाई निरीक्षण गर्न सक्ने क्षमता, शक्ति शैलीको कुरा हुन्छ, उसले कति त्यो घटना वस्तुलाई निरीक्षण गर्छ। त्यसलाई मानौँ न एउटा उदाहरणका लागि एउटा सानो ढुङ्गालाई तपाईँले पिठोमा लटपट्याउनु भयो भने पिठो जस्तै देखिन्छ, त्यसलाई तपाईँले चाहिँ मतलब के भन्छ रङमा रातोमा लटपट्याउनु भयो भने रातै देखिन्छ, निलोमा लटपटाउनु भयो भने निलै देखिन्छ, होइन? निलो र रातो लटपटाउनु भयो भने मिसाएर लटपटाउनु रङ पनि त्यस्तै देखिन्छ नि त। भनेपछि त्यो त के को कसको कुरा हो? त्यो लटपट्याउने भन्ने कुरा चाहिँ कसको हो भने रङ लटपट्याउने मैले एउटा सिम्पल अर्थमा दिएको, त्यो कथा लेख्ने पात्र मतलब जो लेखक छ उसको क्षमताको कुरा हो। अब सबैले लेखेको चाहिँ एकै प्रकारको हुनुपर्छ, एउटै हुनुपर्छ त्यस्तो होइन। मात्रै के हो भने न्यूनतम सन्दर्भमा मैले दिएको तिनवटा कुरा चाहिँ अनिवार्य रूपमा हामीले विचार गर्नुपर्छ लघुकथामा: आयामको पक्ष, तत्त्वको पक्ष र घटनाको छनौटको पक्ष। त्यो तिनवटा कुरा चाहिँ प्राविधिक कुरा भए। अरू बाँकी चाहिँ के हो भने लेखकको आफ्नो शैलीगत के अरे अवस्थाको कुरा भए, उसको शैलीगत प्रस्तुतिका कुरा भए, होइन? त्यसमा शैलीभित्र फेरि भाषाको कुरा आउँछ, भाषा कस्तो लेख्ने, होइन, कति ग्राभिटी गुरुत्वपूर्ण लेख्ने, शब्द कति गुरुत्वपूर्ण लेख्ने, कति ओजपूर्ण अर्थ अब दिएका शब्दहरू लेख्ने, त्यो लेखकको आफ्नो क्षमताभित्र पर्छ। त्यस कारण चाहिँ अब जहाँसम्म आम मान्छेले भन्छन् मेरो लघुकथा चाहिँ अब के अरे अलि बुझिँदैन, अलि बौद्धिक छ भन्छ, स्वाभाविक रूपमा अब म अहिले यति चाहिँ आज भन्नुपर्छ भन्ने मलाई लाग्छ, मेरा हरेक वाक्यभित्र कुनै न कुनै मिथकहरूको चाहिँ एउटा प्रतिबिम्ब, मिथकीय प्रतिबिम्ब चाहिँ मैले लघुकथाभित्र प्रस्तुत गरेको हुन्छु। र त्यो बिम्बभित्र चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ हेर्नुहोस्, थाप्लोभित्र दुईटा प्रतिबिम्ब छ, एउटा गँवार समाज, एउटा उन्नत समाज, एउटा हुने खाने, एउटा गरिब समाज, होइन? अनि त्यसपछि त्यो समाजभित्र पनि त्यहाँ विभिन्न विकृतिहरू छन्, संस्कृतिहरू पनि छन्, ती सबैलाई मैले त्यहाँ चाहिँ प्रस्तुत गरेको छ। त्यसमध्येमा मेरो आग्रह अनुरोध चाहिँ के छ भने जो जो साथीहरूले लघुकथालाई अझै उन्नत अलिक बौद्धिक स्तरमा लैजाउँ भन्ने लाग्छ भने यति कुरा चाहिँ अलिकति अध्ययन गर्नुपर्छ। प्राक सन्दर्भ, प्राचीन सन्दर्भहरू अनि वर्तमान घटनाका विभिन्न घटनाका सूत्र सन्दर्भहरू, होइन, अनि त्यसै विभिन्न सांस्कृतिक मिथकहरू, त्यसका घटना सन्दर्भ, हरेक मिथकभित्र कुनै न कुनै एउटा कथाको घटनाको सन्दर्भ हुन्छ। जस्तो मैले अघिल्लो कथामा मैले भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यहाँ मिथक छ नि।
हजुर।
त्यो के मिथक छ भने गाउँ त्यहाँ एउटा जागरण छ, होइन, जागरण हुने मिथक छ, होइन। भनेपछि त्यो त्यस्ता मिथकहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्यो भने लघुकथामा लाई हामीले उन्नत बनाउन सकिन्छ। यो किन आवश्यक छ? मेरो विचारमा लघुकथा छोटो लेखिन्छ, होइन त, आयामका दृष्टिकोणले, संरचनाका दृष्टिकोणले। जब तपाईँले मिथकलाई चाहिँ त्यसलाई चाहिँ के भनौँ सारांशित गरेर त्यसलाई चाहिँ त्यसभित्र तपाईँले ती कथा लघुकथाभित्रका मिथकीय विभिन्न सन्दर्भहरूलाई तपाईँले टाइअप गरेर तपाईँले ल्याउनु भयो भने तपाईँको कथा लघुकथा चाहिँ उन्नत हुन्छ। यद्यपि त्यसमा चाहिँ अलिकति सचेत लेखक चाहिँ कहाँनिर हुनुपर्छ भने हुँदा मैले लेख्दाखेरि नि कहिलेकाहीँ अब त्यो अलिक क्लिष्ट पनि भएको छ, त्यो म पनि अलिकति ठान्दछु। तर मलाई के लाग्छ भने यस्ता बौद्धिक अलिक बौद्धिक हुने साहित्यिक रचनाहरूमा चाहिँ त्यसमा के हुन्छ भने पाठकलाई तुरुन्तै एब्जर्ब गर्न भनौँ, त्यसलाई पचाउन त अलिक गाह्रो हुन्छ, तर त्यसले लामो समयसम्म त्यसले आफ्नो एउटा उचाइ लिन्छ र त्यसले भविष्यमा यी यस्ता लघुकथाहरूमा यस्ता साहित्यले चाहिँ लघुकथा मात्रै भन्दैन अरू साहित्यले पनि के हुन्छ भने एउटा गुरुत्वपूर्ण आफ्नो चाहिँ स्थान प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अब कतिपय साथीहरूले सोध्छन्, अब महाकवि लक्ष्मीप्रसाद मेरो एउटै उदाहरण छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल जनताका लागि के अरे सबैले बुझ्नु भनेर लेख्या हो र?
हजुर।
कतिजनाले बुझ्छन् नेपालमा? बुझ्दैनन्, मुस्किलले बुझ्ने 100 जना होला, होइन? अब मलाई के लाग्छ भन्दा मेरो लघुकथा बुझिएन भनेर म चाहिँ आत्तिने पक्षमा छैन। किन भन्दाखेरि त्यो बौद्धिक छ भनेपछि त्यसभित्र केही कुरा बुद्धिलाई परिचालन गर्ने, बुद्धिलाई चाहिँ मतलब खेलाउने, बौद्धिकतालाई, बौद्धिक ज्ञानलाई परिचालन गर्न सक्ने र यो के हो, यो के हो, यो के हो भन्ने चाहिँ एउटा जिज्ञासाको पाटो चाहिँ त्यसभित्र छ। भनेपछि स्वाभाविक रूपमा यो बिस्तारै बढ्दै जान्छ, होइन भन्ने मेरो विचार छ। त्यस कारण चाहिँ अब लघुकथा अब एकदम सिम्पल सबैले बुझ्नुपर्छ, लेखकले त्यो सबैले बुझ्नु बुझुन् भने चाहिँ व्यापारिक टाइपको मात्रै कुरा हो। लेखकले त आफ्नो उन्मुक्ति भावनाका लागि लेख्छ नि त, व्यापारका लागि लेख्ने होइन नि। त्यसमा चाहिँ व्यापारिक मोडबाट कसैले सोचेर होइन मेरो लघुकथा चाहिँ बजारमा मैले लेखेको चाहिँ 1000 मान्छेले पढे 1000ले बुझोस् भन्ने अपेक्षा राख्छ भने त्यो चाहिँ अन्यथा होला। होइन भने लेखकले के को लागि लेख्छन्? आफ्नो एउटा सन्तुष्टि, आत्मसन्तुष्टिको लागि साहित्य लेख्छन्। त्यो आत्मसन्तुष्टिमा मैले लेखेको बौद्धिक कथाहरू उन्नत छन्, बौद्धिक स्तरका छन्, तिनीहरूले गुरुत्वपूर्ण महत्त्व दिएका छन्, लिन्छन् भन्ने मलाई विश्वास छ। यद्यपि अहिलेको समाजमा त्यसमा अब थोरै मान्छेले मात्रै बुझ्छन्, अब बिस्तारै त्यो बढ्दै जान्छ। शाकुन्तल महाकाव्य जस्तै यो लघुकथाले पनि, मेरो लघुकथाले पनि त्यो लिएला भन्ने मलाई चाहिँ विश्वास छ। धन्यवाद।
धन्यवाद सर। यहाँ मैले स्क्रिनमा मनोहर पोखरेल सरलाई देखिरहेको छु। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन छ। त्यस्तै कुसुमाकर शर्माले पनि हामीलाई निहालिरहनु भएको मैले देखिरहेको छु। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन छ। त्यस्तै बोधराज प्याकुरेल सरले पनि नमस्कार भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन छ। त्यस्तै शारदा दाल भण्डारीले सुन्दर विश्लेषण आदरणीय अतिथिज्यूको भनेर आफ्नो उपस्थित जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा नमन। माधव प्रसाद कोपी सरले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। उहाँलाई पनि यहाँ हार्दिक स्वागत कार्यक्रममा। त्यस्तै प्रेम पुन मगरले पनि आफ्नो यहाँ हामीले निहालिरहनु भएको छ। एन्जल निलु, उहाँहरू सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन भन्दै आजको म तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ त्याग शून्य। यसका लेखक पनि हाम्रा आजका अतिथि डाक्टर विदुर चालिसी नै हुनुहुन्छ। लघुकथा अब यसरी सुरु भएको छ। मासु खाए बाँचिन्छ, नखाए मरिन्छ। रुग्ण शरीरको तोल बोकेका यमनले चिकित्सकको सल्लाह लिए। उनी क्षयरोगबाट पीडित थिए, अर्को उपाय थिएन, निको हुने आशा थिएन। घरमा आएपछि अमलाले भनिन्, नबाँची संसार देखिन्न। यमनलाई रिसको रन्का उठ्यो। उनले धर्मको रूढताले अमलामाथि झम्टन भ्याए, बरु मर्छु तर मासु खाँदै खान्न। अमलालाई उमेरमै विधवा हुने चापले तनाव दियो। उनले यमनलाई कर गरेरै भए पनि मासु खाइ छाड्ने र उनलाई बचाएरै छाड्ने निर्णयमा पुगिन्। अमला भट्याउन लागिन्, ज्यानभन्दा पनि धर्म प्यारो हुन्छ। ढोङ्गी बुढा। यमनको सुकेको मुखबाट गिनगिनाउँदो स्वर निस्क्यो। उनले अमलामाथि हमला गर्दै दोहोऱ्याएर भने, प्राण जाओस् तर मासु एक खान्न, दुई खान्न, तीन खान्न। यमनको धर्मभीरुता डगमगाएन। अमलाले वरिपरि विधवाको सन्ताप धुन भुक्न लागिन्। उनलाई यमनको साहससँग आफ्नो जीवनको सौन्दर्य साट्नु थियो। उनले परिस्थितिको पीडाको बीचमा यमनसँग बक्न थालिन्, नमरी संसार देखिन्न र? यमनलाई प्राणको आश थिएन, तर अमलाको पुरापुर आशा थियो। उनले अन्तिम वाक्य भन्न भ्याए, मृत्युपछिको संसार कस्तो हुन्छ? अमलाले रुँदै कराउँदै बरबराउन थालिन्, हे प्रभु त्याग सुन्ने। यो लघुकथा पनि यही समाप्त भएको छ। यो लघुकथाभित्रको कथा चाहिँ के हो सर?
अब यो चाहिँ नितान्त दुईटा लघुकथाभन्दा फरक परिवेशमा लेखिएको लघुकथा हो र यसमा राजनीतिक, सामाजिक, सांस्कृतिक पक्षलाई भन्दा
हजुर।
नितान्त चाहिँ पारिवारिक सम्बन्धमा देखिएको एउटा सन्दर्भलाई, मतलब पारिवारिक बाचाबन्धनको सन्दर्भलाई यो लघुकथाले प्रस्तुत गरेको छ। र यसलाई अब अन्त्यमा एक शब्दमा, एक वाक्यमा भन्दाखेरि श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने छ नि। अब बुढा घुर्की लगाउँछ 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 लगाउँछ, अन्तिममा कम्प्रोमाइज हुन्छ। अनि बुढीले पनि घुर्की लगाउँछ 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 लगाउँछ, कम्प्रोमाइज हुन्छ। र दुवैको कम्प्रोमाइज चाहिँ के हो भने अब उसले उसलाई त्याग गरेको छ, उसले उसलाई त्याग गरेको छ, के अरे म खाँदै खान्न माछा, के अरे मासु खाँदै खान्न भन्ने घुर्की लगाइरहेको छ। अनि श्रीमतीले पनि धर्मको ढोगी हो भनेर उसले भनिरहेको छ। तर दुवैमा के देखिन्छ भने बाहिरी आवरणमा हेर्दाखेरि यो लघुकथा सोझो सिधा अर्थमा यसले पारिवारिक भने श्रीमान श्रीमती बिचको चाहिँ एउटा झगडाको रूपमा, झगडा नभए होइन कि उनीहरूको चाहिँ के भन्छ झोक नोक झोकको रूपमा यो कथा बाहिरी आवरणको रूपमा देखिन्छ र अन्त्यमा दुवैजनाले कम्प्रोमाइज गरेको एउटा स्थिति छ। तर यो अब यसलाई उल्ट्याएर अर्को हेर्नुहोस्, यो कथा, यो लघु कथाले अलि व्यङ्ग्य होइन कि यसको चाहिँ अन्तरङ्ग गहिराईमा गएर हेऱ्यो भने यस उनीहरूको मानसिकता बिचको मानसिकताको पाठकको मानसिकतालाई चाहिँ लाई तान्ने हिसाबले चाहिँ गहिराईमा गएर हेऱ्यो भने यो यौनवादी कथा हो। किनभने त्यहाँ दुईजनाको कम्प्रोमाइज भयो, दुवैजना के अरे त्यहाँ चाहिँ महिलाको अलिकति बढी आकाङ्क्षा देखिन्छ, के पुरुषको पनि आकाङ्क्षा देखिन्छ यौनको कुरामा। तर तिनीहरू दुवैमा के छ भन्दाखेरि कसले पहिला चाहिँ माग गर्ने आकाङ्क्षा, कसले स्वीकृति दिने भन्ने एउटा अन्तरङ्ग अर्को पाटोको कथालाई पनि हामीले यसलाई प्रस्तुत गर्न सकिन्छ। मैले यसलाई यो कथालाई चाहिँ मैले के भन्छु भन्दाखेरि यो कथाले यो जुन त्याग शून्य छ के छ भन्दाखेरि जब एउटा विशिष्ट परिस्थितिमा पुगिसकेपछि दुवैको माग चाहिँ के हुन्छ, स्थापित हुन्छ, त्याग चाहिँ के हुन्छ, शून्य हुन्छ। के छ भन्दाखेरि मासु खानेको पनि त्याग चाहिँ अब शून्य भयो, उसले टिक्न सकेन त्याग दियो होइन। श्रीमतीले पनि के भने अब मतलब चाहिँ जतिसुकै घुर्की लगाए पनि अब चाहिँ बसमा पर्न परिहाल्यो, त्यस कारण चाहिँ यो मैले जे जे त्याग गरेको छु सुखी के अरे के भन्छ शून्यतामा छोडिदिनु पर्यो भने यो भनेको के हो भने एकै शब्द मैले अघि नै भने वाक्यमा भन्दाखेरि अब पदावलीभित्र भन्दाखेरि श्रीमान श्रीमतीको झगडा परालको आगो हो। अर्थात् के मिल्दैन के मिल्दैन तर फेरि मिल्छ, फेरि मिल्छ मिल्छ के मिल्दैन, फेरि मिल्दैन के मिल्छ, फेरि मिल्दैन के मिल्छ। र तर यो सबै कुरा चाहिँ के छ भने यहाँ मैले यहाँ यो यसलाई दृश्यात्मक रूपमा मैले भनेको छैन, तर मनोगत रूपमा मान्छेको श्रीमान श्रीमतीको जीवनको परिचालनको एउटा यस्तो एउटा पोइन्ट छ। त्यो पोइन्ट भनेको चाहिँ के हो भने जतिसुकै जेसुकै गरे पनि माया, ममता, स्नेह, सद्भाव, भावना, के मिलन, पुनर्मिलन, दुःख सुख सबै केमा छ भने दुवैजनाको आत्मतुष्टि। जब उनीहरूको बिचमा आत्मसन्तुष्टि हुन्छ त्यहाँ हरेक कुराहरू चाहिँ त्याग गर्छन् उनीहरू। जब हुँदैन उनीहरू झगडा गर्छन्। त्यहाँबाट यो कथा चाहिँ अरू कथाहरूभन्दा अलिक फरक, तर अलिक बौद्धिक स्तरको अलि विभिन्न कोणबाट हामीले यसलाई विश्लेषण गर्न सकिन्छ। र यो चाहिँ नितान्त पारिवारिक र श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका बिचको भनौँ न को चाहिँ उत्कृष्ट, उच्चतम र उनीहरूको चाहिँ एउटा मिलन बिन्दुको चाहिँ एउटा प्रस्तुत यो लघुकथा हो।
हजुर,
र यसले चाहिँ के गर्छ त भन्दाखेरि जीवन बाँच्नका लागि, अर्को जीवनका बाँच्नका लागि कम्प्रोमाइज, कम्प्रोमाइज, फेरि कम्प्रोमाइज, फेरि कम्प्रोमाइज, कम्प्रोमाइज नगरिकन जीवन बाँच्दैन भन्ने यो लघुकथाले सन्देश दिन्छ। धन्यवाद।
हवस्, धन्यवाद सर। यहाँ मैले तुलसी पण्डितले म पनि बुझ्दिनँ विदुर सरका कथाहरू भन्दै यहाँ आफ्नो कमेन्ट लेख्नु भएको छ। निर्मला बराल म्यामले पनि हार्दिक नमस्कार सम्पूर्णमा, साथै पाहुनालाई र वाचिकालाई स्वागत भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन भन्दै यहाँ रचना शर्मा म्यामले पनि विदुर सरका लघुकथा 100 पल्ट नपढी बुझिन्न, आफैले लघुकथाभित्रको कथा बुझाउनु भएको छ, क्या मजा भनेर उहाँले आफ्नो कमेन्ट लेख्नु भएको छ। म्याम हजुरलाई पनि धन्यवाद। अब सर आज हामी कार्यक्रमको लगभग मनोहर पोखरेल सरले अन्तर्राष्ट्रिय मातृभाषा दिवसको हार्दिक शुभकामना भन्नुभएको छ। सर हजुरलाई पनि मातृभाषा दिवसको हजुर लगायत सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई शुभकामना भन्दै आज हाम्रा अतिथि फेरि हुनुभएको कट्नु भएको छ। ती भन्दै
बिदा नमागिकन।
हजुर,
सर अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन। अब सर यहाँ मैले सोध्न नसकेको र अहिले लघुकथा लेखनमा हजुरलाई भन्न मन लागेको कुनै कुरा भए भनिदिएर राखिदिएर कुरा राखिदिएर आजको कार्यक्रमको विसर्जन गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तो त मलाई त केही लागेको छैन। अब अलिक मेरो यति कुरा हो कि अहिले पाठकहरूले चाहिँ मतलब लघुकथा जसले लेख्नुहुन्छ, अहिले एउटा भ्रम के छ भने लघुकथा भने छोटो हुन्छ, एक पेज जति लेखिदिए भइहाल्छ, जे लेखिदिए पनि लघुकथा भइहाल्छ।
हजुर,
अनिखेरि आफ्ना वरि मतलब केही मान्छेहरू साथीहरू हुनुहुन्छ ठट्टा मजा रमाइला गर्ने पनि हुन्छन्, अनि मतलब उहाँहरूले चाहिँ लाइक कमेन्टहरू वाह वाह भनेर गरिदिई पनि हाल्नुहुन्छ, त्यहाँ त्यो चाहिँ लघुकथा भइहाल्छ नि भन्ने सोचबाट मात्रै लघुकथा लेखियो भने लघुकथा चाहिँ त्यो के भन्छ लाई त्यो चरालाई भुत्ल्याएको चरा जस्तो हुन्छ। त्यसकारण त्यसको लागि चाहिँ के हो भन्दाखेरि जो लेखक छ, पाठकको दर्शकको कुरा होइन, जो लेखक छ लेखक चाहिँ गम्भीर हुनु पर्यो, पत्र पत्रिका पढ्नु पर्यो, सैद्धान्तिक कुराहरू पढ्नु पर्यो, विभिन्न सन्दर्भहरू पढ्नु पर्यो, गमन गर्नु त्यो सैद्धान्तिक घटनाहरूलाई विश्लेषण गर्नु पर्यो, आफूले बुझेको कुराहरूलाई चाहिँ मतलब एक्सप्रेसन गर्न सक्ने शैली, विभिन्न लेखकहरूका शैलीगत मान्यताहरूलाई, प्रयोगात्मक मान्यताहरूलाई चाहिँ आत्मसात गर्नु पर्यो होइन। अनि त्यसपछि त्यसलाई विभिन्न के भन्छ मिथकहरूलाई पढ्नु पर्यो, विभिन्न गीत भनौँ न विभिन्न सन्दर्भहरूलाई चाहिँ बुझ्नु पर्यो होइन। यसको अर्थ के भने जति लेखकले आफूले पढ्छ, नयाँ नयाँ कुरा पढ्छ, नयाँ नयाँ विषयवस्तुहरू पढ्छ, त्यति नै त्यो लेखक चाहिँ खारिँदै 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 जान्छ। तर लेख्ने नाममा लेखिरहने अनिखेरि त्यहाँबाट चाहिँ नि तर त्यसले उचाइ नलिने भयो भने चाहिँ त्यो कथाले चाहिँ त्यसले चाहिँ भनौँ न त्यो लेखनले आफूलाई पनि उचाइमा पुर्याउँदैन। एकछिन त मैले आज 10वटा लेखेँ भन्ने, 5वटा लेखेँ भन्ने, 3टा लेखेँ भन्ने आत्मसन्तुष्टि त होला, तर उन्नत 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 बनेर चाहिँ अगाडि बढ्दैन। यसको लागि सबै लेखकहरूले लघुकथा, त्यसमा पनि लघुकथा लेखकहरू जसले चाहिँ छोटो लेख्दैपछि लघुकथा भइहाल्छ नि भन्ने जुन एउटा सोच छ त्यसलाई चाहिँ पार गर्नुपर्छ, क्रस गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ लघुकथाले उन्नत हुन्छ। अब बौद्धिक लेख्ने कि सरल लेख्ने कि अब व्यञ्जनात्मक लेख्ने कि के लेख्ने भनेको लेखकको आफ्नो क्षमता, शैलीगत क्षमताको नै कुरा हो, त्यो उसैले जान्ने कुरा हो। धन्यवाद।
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म उपस्थित भएर धैर्यपूर्वक सुनिदिनु हुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा र आजका हाम्रा अतिथि विदुर चालिसे सरलाई, डाक्टर विदुर चालिसे सरलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।